गुड मर्निङ अनि ह्याप्पी तिहार सबैजनालाई। Hope you are all doing good. अनि म पनि ठिक छु। आज चाहिँ भाइटिकाको दिन है। मेरो भिडियो आइसक्दाखेरि त भाइटिका साइटिका तिहार सिहार सबै सकिसकेको हुन्छ, त्यो मलाई थाहा छ होइन। तर ढिलै भए पनि हजुरहरू सबैजनालाई ह्याप्पी तिहार, राम्रैसँग तिहार मनाउँदै हुनुहुन्छ होला भन्ने लागेको छ। म चाहिँ बिहानै उठेको होइन, अन्त मैले नुहाइ धुवाइ पनि सकिसक्यो। तर हिजो राति माला उन्नु कति 5-6 मालाले पुगेको थिएन। अनि बिहान उठेर मैले चाहिँ माला साला उने। हिजो राति चाहिँ प्रोग्राम जाने चक्करमा चाहिँ यतिकै फुलहरू राम्रोसँग पुरा नउनिकन चाहिँ हामी प्रोग्राममा हिँड्यौँ। लास्टमा न प्रोग्राम हेर्न पाइयो न केही है। सो बाँकी थियो 5-6 माला, त्यही माला चाहिँ मैले उनिसकेर पनि खानासाना पकाएर पनि पापालाई खानासाना पकाउन सघाएर पनि अब चाहिँ नुहाइ धुवाइ पनि सकिसक्यो। अब चाहिँ भाइटिकाको लागि रेडी हुनुपर्ने हुन्छ। अनि खाना चाहिँ हजुरलाई थाहै छ, हामी चाहिँ दुई घर छिमेकी, तिन कति भन्नु होइन, हजुरलाई थाहै छ 3 घर हो, एक घर चाहिँ बाहिरै बस्नुहुन्छ अनि दुई घर मात्रै छौँ। अन्त एक वर्ष चाहिँ तल दाइ दिदीहरूले पकाउनुहुन्छ खाना, त्यही खाने, एक वर्ष चाहिँ हाम्रोमा पकाउने, त्यसरी छ क्या। अनि यसपालि चाहिँ हाम्रो पालो हो, त्यही भएर हाम्रै घरमा खानाहरू पकाउनु पर्ने हुन्छ र हामी दुई घरले हाम्रै घरमा चाहिँ खानुपर्ने हुन्छ। भाइटिका चाहिँ तल पनि हाम्रो सुमी नानीले गर्नुहुन्छ, तल पनि जानुपर्छ। अन्त यहाँ माथि हाम्रोमा चाहिँ नानीले गर्छ, त्यही भएर भाइटिका चाहिँ दुवै ठाउँमा नै गर्ने हो, दुवै ठाउँमा नै खाने हो। तर भात खाना चाहिँ हाम्रोमा खाने यसपालि पालो, त्यही भएर चाहिँ खानासाना टक्कसँग पकाइसकियो। मासु भात त्यही त हुन्छ गाउँघरमा, त्यस्तो धेरै आइटमहरू बनाइँदैन, जस्ट मासु भात हुन्छ, त्यति नै इनफ हो गाउँको लागि चाहिँ है। अन्त ल अब चाहिँ त्यही हो, भाइटिकाको लागि रेडी हुनुपर्ने हुन्छ। यहाँ मेरो कपाल नसुक्ला भन्ने पिर छ के साथीहरू, तर पनि घाम चाहिँ आइसकेको छ। सो ल ओके, अब यति नै भन्नु थियो। भोक लागिसक्यो साथीहरू, कति बेला भाइटिका सकाएर बल्ल खाने हो। 9 बजिसक्यो, बिहानबाट काम गर्दा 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 थाकिसक्यो, भोक पनि लागिसक्यो। ल भाइटिका सक्यो हाम्रो घरको चाहिँ, अब खाना खाने, खाना खाएपछि फेरि हाम्रो यता भुन्टेको घर जाने, यहाँ तल दाइ दिदीहरूकोमा नि पहिला चाहिँ खाना खानुपर्छ। अप्सिसी अप्सिसी 2 बजिसक्यो साथीहरू, 2 बजिसक्यो। सुकुटुको मासु। ल साथीहरू, हाम्रो घरको भाइटिका सकियो, हामी चाहिँ तल छिमेकी दाइ दिदीहरूकोमा जाँदैछौँ। मेरो कुर्ता अल्झ्यो। त्यसपछि गएर हामी माथि हाम्रो फुपूको घरमा पनि जानुपर्नेछ, हाम्रो फुपूको घर बालाचक्खुमा पनि जानुपर्नेछ। यहीँनिर 3 बजिसक्यो। ए आसी कान्छी चाहिँ न गोठाली चाम। ए ल साथीहरू, यहाँको भाइटिका पनि सक्यो। अनि रक्सी सक्सी बेर सेर चाहिँ म खाँदैन, तर पनि अब भाग राखिदिनुहुन्छ नि त हो। अब भाग हुन्छ अरे, अभागी हुन्छ अरे, त्यही भएर भागहरू राखिदिनुहुन्छ। अनि यसरी प्लास्टिकमा बोकेर घर जाँदैछु। के गर्नु साथीहरू, यति धेरै कर लाउनुहुन्छ, नराख्ने भन्दा नमान्दाखेरि पनि मान्नुहुन्न, यसरी झोलामै हालिदिनुहुन्छ यहाँ दिदीले। त्यही भएर गाह्रो छ जिन्दगीमा। अनि म चाहिँ यहाँ सबै कुराहरू बोकेर घर लाँदैछु। अब गएर चाहिँ फेरि हामी अघि नै पनि भनिसकेँ, हाम्रो फुपूकोमा नि जानु छ माथि बालाचक्फु, त्यही भएर अब छिटो छिटो रेडी सेडी भएर जानुपर्ने हुन्छ है त। पतिज छुट्याइरहँ के है त्यहाँ? ओ दिदी, ल हामी चाहिँ माथि हाम्रो बालाचक्फु फुपूकोमा जानलाई रेडी भइरहेछौँ। अब यहाँबाट जानुपर्ने हुन्छ। ल हामी चाहिँ फुपूको घर हिँडेको है साथीहरू। हाम्रो गाडीमा अलिकति प्रब्लम भएर यहाँनिर माथि हाम्रो कान्छाले गाडी बनाउँदैछ, त्यसपछि हामी चाहिँ यहाँबाट जाने हो। अहिले चाहिँ यहाँनिर एकैछिन यसो फोटोसोटो खिच्नु पर्यो नि साथीहरू, 5 बजिसक्यो, फोटोसोटो नि खिचेको छैन। दुई घरको भाइटिकाले नै हामी त दिन बित्यो हाम्रो त। अब गएर माथि फुपूकोमा नि कति बेला पुग्ने हो, साँझ भइसक्यो। ल साथीहरू, ल ल ल ल साथीहरू, हाम्रो गाडी स्टिल बन्दै नै छ। यहाँबाट हिँड्दै जाँदाखेरि पनि हामी पुग्छौँ कि, तर अलिकति उकालो उकालो जानुपर्ने हुन्छ नि त हो। अन्त त्यसले गर्दाखेरि अब अलरेडी ढिलो भइसकेको छ, त्यसैले गर्दाखेरि हामी चाहिँ गाडीमै जाने भनेर पर्खेर बसिराखेको। अन्त यस्तो साँझ हुन लागिसक्यो। म चाहिँ यहाँ डाँडामा एकैछिन यसो नेट हेरेर बसिरहेको छु है। अब कति बेला फुपूको घर पुगेर कति बेला आउने हो, राति हुन्छ होला। ल है, अहिले साँझको नजर अब यही देखाउँदै बस्नु त होला, यहाँ राति परिसक्यो। भन्दा भन्दै तिहार पनि सक्यो, गाउँमा एक महिनाभन्दा बेसी बसियो, फाइनल्ली अब हिँड्ने बेला नि भयो। ए भाइ, बाइकहरूमा जानु अब चाहिँ हाम्रो गाडी साडी नि बनिसक्यो, हामी जरजममा पनि भइसक्यौँ। अब चाहिँ उकालो लाग्नुपर्ने हुन्छ साथीहरू। भन्दा भन्दै तिहार पनि, दसैँ पनि सक्यो, तिहार पनि सक्यो। अब फेरि ब्याक टु सिटी, सहर त फर्किनु नै छ। अब भोलि पर्सि नि पर्सितिर त फेरि हिँड्नुपर्ने हुन्छ है साथीहरू। गाह्रो छ जिन्दगीमा, यस्तै हो। ल हिँड्यौँ है, हिँड्यौँ हिँड्यौँ हिँड्यौँ। ल ल भाइ, लु बिस्तारै बिस्तारै है।
हम पापसाले मिडियम का हम बा
सनसेट कति राम्रो नि।
त्यसदेम सक्तुम चान्याम।
आचुगुल इमे पाचाम सेचाम ठुले पात्रा गुल।
खै आचुकुलो एमेत्यो। हिल च्यात्तेल आमसेल एम्बरेन।
ल हामी चाहिँ यहाँ आइपुगेको अवस्था, साँझ चाहिँ परि नै सक्यो, साँझ परि नै सकेको छ साथीहरू है। पछाडि ब्याकग्राउन्डमा सनसेट भइसक्यो।
ल है फुपूको घर, फुपूको घर आइपुग्यो। हाम्रो फुपूको घर। अफिसी। ल यहाँको पनि भाइटिका खाइयो, भाइटिका सकिसक्यो। अहिले चाहिँ यहाँनिर बाहिर आराम गरेर बसिराखेको। अन्त अब खानासाना खाएर जानुपर्ने हुन्छ। निन्द्रा नि लाग्यो, बिहानभरिको त्यो काम कुरा यताउति थकाइ लागेर होला बेसरी निन्द्रा लागेको छ। अब यहाँ खानासाना, यहाँ खाना चाहिँ नखाने भनेको यहाँ फुपूले कर गर्दै हुनुहुन्छ, खाना पनि खाएरै जानुपर्ने रे, त्यही भएर अब खानासाना खाएर फेरि जानुपर्ने हुन्छ है त साथीहरू।
भ्लग ल निम्ने।
ए साथीहरू भाइटिका सकियो, अब चाहिँ घरतिर लागेको, रातिको 11 बजिसक्यो। अब चाहिँ गएर खुत्रुक्कै सुत्नुपर्ने हुन्छ। यता मान्छेकाकोतिर चाहिँ देउसी खेल्दै हुनुहुन्छ, तर हामीलाई चाहिँ अलिक देउसी खेल्न पनि मन लागिरहेको छैन, यस्तो निन्द्रा लागिरहेछ। बिहानबाटको थकाइ मेटाउनु पर्ने हुन्छ अब गएर। देउसी सेउसी पनि एउटा एज रहेछ क्या, पहिला पहिला यति धेरै खेलिन्थ्यो, रमाइलो लाग्थ्यो। अब त भाइ क्यारे क्या खै कान्छा।
साथीहरू है, हामी चाहिँ फुपूको घरबाट आइसक्यौँ। आएर पनि मैले चाहिँ मुखसुख धोएर अब चाहिँ सुत्नलाई रेडी हुँदैछु। अन्त कि एउटा एज रहेछ क्या, देउसी भैलो रमाइलो समाइलो, I mean रमाइलो त जहिले पनि गर्न मन पराइन्छ, तर पहिला पहिला कति धेरै देउसी भैलो पनि खेलिन्थ्यो नि त, हिँडिन्थ्यो रातभरि रातभरि उज्यालो पनि पारिन्थ्यो है। 2-3 रात त छ्याङ्गै उज्यालो पारिन्थ्यो कि कस्तो रुगा पनि लाग्ला लाग्ला जस्तो भएछ। पहिला पहिला त छ्याङ्ग छ्याङ्ग उज्यालो पारिन्थ्यो, 2-3 रातै क्या उज्यालो पारिन्थ्यो। अहिले त त्यो जोस जागर नै छैन, त्यो एउटा एज पनि होला है। अन्त हाम्रो चाहिँ यता तल देउसी खेल्दै हुनुहुन्छ, माथि भान्जी काकुतिर पनि खेल्दै हुनुहुन्छ, हाम्रो चाहिँ यता घिरिमली तल पनि खेल्दै हुनुहुन्छ। अहिले एकछिनमा हाम्रोतिर चाहिँ भरे बिहान पख आइपुग्नुहुन्छ कि त कि चाहिँ 2-3 बजीतिर आइपुग्नुहुन्छ होला सायद, आमाले त्यही भन्दै हुनुहुन्थ्यो। त मलाई चाहिँ जानै मन लागेन कि, कस्तो चिसो पनि छ, अनि त्यो बिहानदेखि यति धेरै खट्नुपर्छ नि त हो, अनि काम गर्दा गर्दा गर्दाको थकाइ, अनि भाइटिका खानु हिँड्यो यताउति कति धेरै हुन्छ नि त, त्यो कुराहरूले होला एकदमै गलेको जस्तो कस्तो थकाइ लागेको जस्तो भएछ कि, त्यही भएर म चाहिँ देउसी सेउसी नि गएन, अब सुत्न लागेको। त्यो साथीहरू, हजुरले मेरो भिडियो अन्तिमसम्म हेर्नु नै भयो होला। जसले पनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, हजुर सबैजनालाई मनबाट नै धेरै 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 धन्यवाद भन्न चाहन्छु है। अनि यस्तै नै भयो, गाउँघर आइयो, झन् रेगुलर भिडियोहरू अपलोड गर्छु भन्दा भन्दै चाहेर पनि मैले अपलोड गर्न सकिनँ। मैले भनि नै राखेको छु कि वाइफाई छैन, डेटा चल्दैन भनेर। सो केही छैन साथीहरू, जे जति बनाए भिडियोहरू यस्तै नै भयो, यसलाई नै माया गरिदिनु भयो, जतिजनाले पनि हेरिदिनु भयो त्यसको लागि पनि हजुर सबैजनालाई फेरि पनि धन्यवाद भन्न चाहन्छु, माया गरिरहनुहोला। ओके, अब त तिहार पनि सकियो, गाउँको बसाइ पनि एक महिना बेसी भयो है। जतै बस्दाखेरि पनि अघाइँदैन कि, गाउँले चाहिँ कहिल्यै पनि अघाउँदैन, बरु सहरले अघाउँछ होइन, गाउँले चाहिँ कहिल्यै पनि अघाउँदैन। त्यही पनि अब छोडेर त जानु नै छ साथी है। छैन केही छैन, दुःख मन गरेर पनि हुँदैन। अब हामी सायद भोलि नै चाहिँ हिँड्दैनौँ, पर्सि नि पर्सि एक दुई दिन पछाडि चाहिँ हिँड्छौँ। यहाँनिर अलिकति काम कुराहरू पनि मिलाउनु छ, अनि मात्रै बल्ल हिँड्ने हो। जतिन्जेलसम्म गाउँमा बसिन्छ त्यतिन्जेलसम्मको म भिडियो बनाउने नै छु भन्दै अब चाहिँ सबैजनालाई गुड नाइट, राम्रोसँग सुत्नुहोला। फेरि हामी भोलिको भिडियोमा भेटौँला है त। Bye bye everyone, I love you so much, bye bye.